रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले बारा जिल्लाको जीतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 19 मा रहेको साना किसान कृषि सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरूमा कार्यक्रमलाई केन्द्रित गरेका छौँ।
मधेस प्रदेश अन्तर्गत पर्ने बारा जिल्लाको जीतपुर सिमरा उपमहानगरपालिका क्षेत्र मूलत कृषि प्रणालीमा निर्भर रहेको पाइन्छ। कृषि उत्पादनका दृष्टिले अत्यन्तै उपयुक्त यो स्थानमा प्राय हरियालीले ढाकेको देख्न सकिन्छ। पहिला पहिला सिंचाई, मल, बिउ तथा उन्नत प्रविधिको अभावमा ज्यादै कम उपयोग हुने यहाँको कृषियोग्य जमिनहरूमा समयानुकूल विभिन्न बालीहरू लगाइने गरेको छ अहिले। यसको लागि जीतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 19 इनर्वा सिरामा रहेको साना किसान कृषि सहकारी संस्थाले धेरै हदसम्म प्रयास, पहल र समन्वय मार्फत स्थानीय कृषक सदस्यहरूलाई कृषिमा व्यावसायिक बन्न प्रोत्साहन र सहयोग गर्दै आएको पाइन्छ। 2062 सालमा स्थापना भएको यो सहकारी संस्थाले आजको समयसम्म आइपुग्न स्थापनाको समयदेखि झेल्नु परेका विभिन्न कठिनाईहरू आज पनि सम्झने गरिन्छ।
पहिला त यहाँ हाम्रो संस्थामा पनि बस्न पनि खोजिरहेको थिएन सदस्यहरू, कसरी जाने त्यो संस्थामा, कसरी जाने पैसा ऋण लिन, कसरी जाने त्यहाँ कुरा गर्न भनेर सदस्यले नबुझेको सदस्यले त पहिला त धेरै अप्ठ्यारो थियो। अहिले चाहिँ संस्थाले पनि, हाम्रो संस्थाले पनि सहयोग गरेको छ, हामी पनि गएर सहयोग गरिरहेछौँ, सदस्यले पनि बुझी बुझी आइरहेछ। पहिला पहिला त सासू मात्रै बस्नु भएको थियो, बुहारीलाई नबसाउने रे, बुहारीलाई किन बसाउनु पर्यो भनेर सासू मात्रै बसेर कारोबार गर्नुभयो। अनि कारोबार गर्दा गर्दा चाहिँ अहिले चाहिँ हामी पनि बुझाइरहेछौँ नि त, घरिघरि गएर बुझाइरहेछौँ अनि घरमा बसेर के हुन्छ भनेर त्यो कुरा पनि बुझाइरहेछौँ। अहिले त सासू पनि बुहारी पनि बस्न खोजिरहेछ अनि यो यही संस्थामा बसेर कारोबार राम्रोसित गर्नुभएछ। तर यही संस्थामा बसेर त्यो सबै बुझेर कारोबार गरेर अहिले तपाईँको धेरै जग्गा जोड्नु भएको छ। त्यस्तो मान्छे त धेरैजना हुनुहुन्छ, तरकारी खेती गर्ने अनि पशुपालन गर्ने पनि धेरैजना हुनुहुन्छ।
तरकारी खेती गर्ने।
अनि पहिला पनि त्यस्तै गरेर बस्नुभएको थियो। अहिले त सबैजना बुझेर आएर अब बस्नुपर्छ भनेर अब बुझेको मान्छेले त आइहाल्छ, नबुझेको मान्छेले नि अलि अप्ठ्यारो पारिरहेको थियो। त्यही भएर अहिले त ठिक छ, हाम्रो संस्थाको कारोबार पनि ठिक छ, सदस्य पनि अहिले बुझेर कारोबार राम्रोसित गर्नुभएको छ। यहाँ संस्थाबाट कति धेरैजना भन्नुभएको छ। पहिला त एकदम घर कतिजनाको थिएन, यही संस्थामा बसेर घर पनि जोड्नु भएको छ, जग्गा पनि जोड्नु भएको छ, छोराछोरीलाई पढाउनु पनि गर्नुभएको छ। धेरै यहाँबाट त धेरैजना खुस हुनुहुन्छ।
साना किसान कृषि सहकारी मार्फत भएका प्रयास र त्यसको प्रतिफल स्वरूप यहाँ भएका व्यावसायिक कृषि उत्पादनमा सदस्यहरूको संलग्नता उल्लेख्य रूपमा रहेको पाउन सकिन्छ। यो अत्यन्तै आकर्षक तरकारी खेतीमा सरिक एकजना युवा स्थानीय रामु प्रसाद कुशवाहा हुन्। आफ्नो अनि भाडामा समेत गरी अहिले 5 बिघा जमिनमा तरकारी खेती गर्दै आउनुभएको छ। यहाँ मौसम अनुकूलका विभिन्न तरकारीहरूको खेती गर्ने गरिएको छ। सोही अनुसार आम्दानी पनि राम्रो छ। पहिला सानो मात्रामा थालेको यो तरकारी खेती अनुभव सँगाल्दै बढाउँदै लगिएको हो। एक समय साथीहरूको लहै लहैमा लागेर रोजगारीको लागि विदेश पुगेर धेरै गाह्रो अनुभव गरेर स्वदेशमै केही गर्ने सोचका साथ फर्केपछि तालिम लिएर यो तरकारी खेती गरेको सुनाउनुहुन्छ।
सबै साथीहरू विदेश गइरहेको थियो अनि मेरो पनि भित्रबाट लहर लाग्यो, म पनि विदेश जान्छु, नेपालमा केही छैन, नेपालमा बसेर के गर्ने, त्यसो मेरो नि सोच आयो। अनि म नि गल्फमा गएर दुबई कतर गएर 5 वर्ष उता नै बसेँ। अनि त्यसपछि उता बसेँ। अनि त्यसपछि अरूको काम गर्दा गर्दै मलाई लास्टै दिक्क लाग्यो होइन। अनि त्यसपछि मलाई लास्टै गाह्रो भयो त्यहाँ, 18 घन्टा कहिले काहीँ 22 घन्टासम्म ड्युटी गर्नु पर्थ्यो। अनि अरू काम गर्दा गर्दा मैले त्यहाँ थाकेँ। अनि त्यसपछि मैले सोच बनाएँ, म आफ्नै देशमा गएर केही गर्छु, मेरो देशमा नि केही हुनसक्छ भनेर म यहाँ आएँ। अनि आएर म यहाँ अरू सरहरूसँग तालिम लिएँ, कतै कतै गएँ। अनि ट्रेनिङ सेनिङ लिएर आएर यहाँ अहिले म कृषिमा लागेँ। विदेशको दुःखले नै म यहाँ लागेको छु कृषिमा। सहयोग मलाई सर साना किसानले पनि गर्छ अनि सर पनि गर्नुपर्छ मलाई सहयोग। मेरो आफ्नो जग्गा त्यहीँ 3 बिघा छ, अरू सबै निजमा लिएको छु सर। दिनको 7 क्विन्टल 8 क्विन्टल मेरो एभ्रिडे गइरहन्छ तरकारीहरू। अनि त्यसबाट नभ्याएपछि पिकअप आउँछ, पिकअप पनि एक एक पिकअप पठाउँछु म। हाम्रो नजिकको बजार यता कलैया छ, अनि यहाँ वीरगन्ज छ, जीतपुर पनि पठाउँछु। अनि त्योभन्दा नि धेरै भयो भने म कहिले मेरो उता नारायणघाट नै जान्छ, अनि त्यसपछि रामेछाप नै जान्छ, अनि यता जनकपुर नै जान्छ। जता नि हाम्रो अर्डर भयो त्यतै हामी पठाउँछौँ। अब वर्षमा मान्नु लगभग मैले यो सबै गर्दा लगभग म त्यही 30 लाख जति मेरो खर्च लाग्छ। यसमा खर्च 30-35 लाख लाग्छ मेरो। अनि सबै गर्दा गर्दा म 50-55 को भन्दा माथि म हारीहारीमा म जान्छु। त्यसो भए सबै काटेर त्यहीँ 15-20 लाख वर्षमा लगभग मेरो हुन्छ। म त्यही साथीहरूलाई भन्छु विदेश नजानु, बरु केही ढङ्ग छैन भने यहाँ ट्रेनिङहरू पाइन्छ, त्यहाँ सम्पर्क गर्नु, तालिम लिनु, अनि त्यो विदेशको लगानी बरु यहीँ लगाउनु, अनि लगाएर यहीँ सुन फलाउनु, यहीँ आफ्नो देशमा छोराछोरीहरूसँग बुढीहरूसँग रमाउनु अनि जिन्दगी बिताउनु। म यही साथीहरूलाई भन्छु विदेश तर नजानु, अरूको भाँडा नमाज्नु, अरूको झाडु चाहिँ नगर्नु।
अन्यलाई पनि आफ्नै ठाउँमा व्यावसायिक कृषि कार्य गर्न सल्लाह दिनुहुने उहाँ राम्रोसँग बुझेर तालिम लिएर काम गरेमा विदेशमा भन्दा राम्रो कमाई गर्न सकिने अनुभव सुनाउनुहुन्छ। त्यसैगरी सहकारी संस्थाका सदस्यले पहिला 3 कट्ठा जमिनबाट थालेको तरकारी खेती हो यो। अहिले यही खेतीबाट जमिन पनि जोड्दै 33 कट्ठा पुर्याइएको छ। पूर्ण रूपमा परिवारको संलग्नता रहेको यो तरकारी खेतीले धेरै राम्रो प्रगति भएको देख्न सकिन्छ। यसको लागि सहकारी संस्थाले धेरै सहयोग गरेको पनि सुनाउनुहुन्छ।
अब सानो किसान में से सानो किसान में बैठल बानी तब से अपना होती करतानी हम खेती। उ बिया खाद मल सब मिलेला, पैसा कौड़ी सब मिलेला। ओसे हम बहुत ही अगाडि बढ़ गइल बानी। हमरा एको कट्ठा जमीन ना रहे।
भाषाको कारणले आफ्नो अनुभव तथा भनाइ राख्न गाह्रो महसुस गर्नुभएको कारण हामीले उहाँका परिवारका अर्का सदस्यसँग पनि यो तरकारी खेतीका बारेमा जिज्ञासा राखेका थियौं।
टमाटर, खुर्सानी, भेडो खुर्सानी, माछा खुर्सानी अनि लौका छ, घिरौला छ, त्यति हो। अहिले बजार हाम्रो आएर लैजान्छ, व्यापारीहरू खेतबाट लिएर जान्छ। वर्षको खर्च काटाएर अनि 25-20 लाख जति बाँच्छ हाम्रो। तरकारी खेतीबाट गर्दा गर्दा हामी 33 काठा जमिन जति अर्जिसक्यौँ।
विभिन्न प्रकारका खेतीपातीको साथै यो क्षेत्र पशुपालनको लागि पनि राम्रो रहेको पाउन सकिन्छ। स्थानीय चाँदनी पशुपालन फार्मको नामबाट दूध उत्पादन गर्ने उद्देश्यका साथ गाई पालन गर्दै आउनुभएका अनिल प्रसाद यादव साना किसान सहकारीको सदस्य पनि हुनुहुन्छ। संस्थाबाट सहुलियत ब्याज दरमा ऋण प्राप्त गरेर थालिएको यो व्यवसायबाट उपलब्धि पनि राम्रो मिलेको देखिन्छ।
म आनन्दित छु सर। यहाँ पशुपालनबाट मनाको आम्दानी भएकै छ र मलाई यो आम्दानी गराउने पछाडिमा मेरै वाडामा रहेको साना किसान कृषि सहकारी संस्थाको मद्दतले आज म मासिक रूपमा त्यो पशुपालनबाट 80देखि लाखको बिचमा टर्नओभर भइरहेछ दुध बिक्री। अब सहयोगमा मैले यो व्यवसाय गर्नको लागि सहुलियत दरमा ऋण उपलब्ध भएको छ। त्यस्तै अब यो व्यवसायको लागि उन्नत बढी दुध उत्पादन गर्नको लागि ट्युबवेल बोरिङहरू घाँस उत्पादन गर्नको लागि त्यहाँबाट प्राप्त भएको छ, मोटर प्रदान भएको छ।
ट्याङ्की प्राप्त भएको छ अनि मलहरू प्राप्त भएको छ, समय समयमा बिउहरू उपलब्ध भएको छ। त्यसकारण म साना किसानबाट धेरै आभारी छु।
त्यसैगरी बजारको माग अनि फाइदालाई ध्यानमा राखेर दूध उत्पादनको लागि गाई पालन गर्दै आउनुभएकी मीना आचार्य पनि साना किसान कृषि सहकारी संस्थाको सदस्य हुनुहुन्छ। सहकारी संस्थाकै सहयोगमा थाल्नु भएको यो व्यवसायबाट आम्दानी पनि राम्रै गर्दै आउनुभएको छ।
साना किसानमा बसेर मलाई सरले अब थोरै थोरै गरेर ऋण दिनुभयो। सुरुमा मलाई 1-1.5 लाख ऋण दिनुभयो, त्यहाँ पछाडि 5 लाख दिनुभयो, अनि अब अहिले त 13-14 लाख ऋण दिनुभयो। अनि सरले चाहिँ ऋण दिएपछि अब ऋण नदिएको भए त टेकिने थिएन। अब सरले अब यहाँ आउनुभयो केही गर्नु होला भनेर होला उहाँहरूले नि सहयोग गर्नुभयो। अनि हामीले पनि अब सरहरूले दिनुभयो भनेर हामीले यताउता गरेनौँ कि गाईमै लगानी गऱ्यौँ, अनि गाईबाटै भएको छ। हामीलाई नुन तेल एउटा बाबु छ, खान बस्न आनन्द छ। अब संस्थाले नै, अब संस्थाले नगरेको भए त कहाँ टेकिने ठाउँ थिएन, संस्थाले गरेर नै यहाँसम्म आयो।
बारा जिल्लाको जीतपुर सिमरा उपमहानगरपालिका क्षेत्र माछा पालनको लागि पनि निकै उपयुक्त रहेको पाइन्छ। माछाको बजार माग पनि राम्रो रहेको र मूल्यका हिसाबले पनि निकै फाइदा पाउन सकिने भएको कारणले यहाँ माछा पालनतर्फ पनि कृषक सदस्यहरूको आकर्षण रहेको देख्न पाइन्छ। स्थानीय भोला देवानले गर्दै आउनुभएको माछा पालन हो यो। 2.5 बिघा जमिनमा गरिएको माछा पालन निकै राम्रो रहेको छ।
25-30 लाख जति आम्दानी हुन्छ त्यो खर्च कटाएर। अब यसलाई व्यवस्थित चाहिँ अब यो साना किसानबाट लोन लिएर व्यवस्थित हिसाबले यहाँ राम्रो बस्नलाई यहाँ घर चाहियो, कुरुवा राख्नु पर्यो, ट्युबवेलहरू पनि एक दुईवटा ट्युबवेल पनि हाल्नुपर्छ। अब यसको अक्सिजनको लागि यहाँ राख्नुपर्छ, दाना पनि स्टक राख्नुपर्छ। राम्रोसित व्यवस्थित गऱ्यो भने झन् आम्दानी बढ्न सक्छ। अहिले आएर साना किसानले गर्दा हाम्रा यताको मान्छेहरू खासै गरी अब इनरवा सिरा जीतपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 19, 20 अनि पर्सौनी गाउँपालिकाको वार्ड नम्बर 7, कलैया नगरपालिकाको वार्ड नम्बर 17, यो 4-5 वटा वार्डको मान्छेहरूलाई अब साना किसानले लगानी गरेर समूहमा आबद्ध गरेर सामूहिक वातावरण र सामूहिक भनौँ न अब सामाजिक विकासमा पनि साना किसानले धेरै योगदान गरेको छ।
स्थानीयमा रहेको आवश्यकताको आधारमा थालिएको व्यवसाय मध्ये साना किसान कृषि सहकारी संस्थाका सदस्यले गर्दै आउनुभएको अर्को व्यवसाय मिल सञ्चालन पनि हो। विभिन्न प्रकारका अन्न लगायत मसलाहरूको पिसानी कार्य यहाँ हुने गरेको छ। पहिला घरका पुरुष रोजगारीको लागि विदेश गएको र सोचे अनुसार उपलब्धि नमिलेपछि फर्केर सहकारी संस्थाको सहयोगमा परिवारको संलग्नतामा यो मिल सञ्चालन गर्न थालिएको हो। व्यवसायबाट उपलब्धि पनि राम्रो मिलेको देख्न सकिन्छ।
पहिला घर आउनुभएको हो, 6 वर्ष मलेसिया बसेर आउनुभयो। अनि पछि यहाँ घर आइसकेपछि जब हामीले व्यवसाय गर्ने योजना गऱ्यौँ, यसलाई सञ्चालन गऱ्यौँ। सञ्चालन गरिसकेपछि अहिले हामी यसमै आबद्ध छौँ, यही व्यवसायलाई अगाडि बढाइरहेछौँ। अब चाहिँ नजाने योजना नै छ उहाँको। विशेष त हामीलाई आर्थिक रूपमै मद्दत गर्नुभएको छ, उहाँहरूको सहयोगद्वारा प्लस हाम्रो आफ्नै पनि लगानीद्वारा हामीले यो मेल राख्न सकेका छौँ। अनि अब विभिन्न किसिमको तालिमहरू दिएर, जस्तै अब महिला सम्बन्धी तालिमहरू भयो, अनि हाम्रो खेतबारीको लागि चाहिने बिउ बिजनको तालिमहरू भयो, त्यसपछि मलहरू आदान प्रदान गर्ने यी तालिमहरू दिएर उहाँहरूले हामीलाई एकदम सहयोग गर्नुभएको छ। यही नै हो महिला दिदीबहिनीहरूलाई चाहिने सहयोग प्लस विभिन्न किसिमको तालिमहरू। यसद्वारा चाहिँ महिला दिदीबहिनीहरू अगाडि बढ्न सक्छन्। सानो कुराद्वारा ठुलो हुने कुराहरू उहाँहरूको साथ सहयोग, उहाँहरूको हौसला होइन, सधैँ महिला पछाडि परिरहने होइन कि तर महिलाहरूलाई अगाडि ल्याएर उहाँहरूको हौसलाद्वारा नै, उहाँहरूको सहयोगद्वारा नै अगाडि बढ्न हामी चाहन्छौँ।
साना किसान कृषि सहकारी संस्थाको सहयोग, सल्लाह र प्रयासबाट भएका उपलब्धिहरू राम्रो रहेको महसुस गर्न सकिन्छ। व्यावसायिक कृषि विकासको सम्भावनालाई ध्यानमा राखेर आफ्ना सदस्यहरूको रुचि अनुकूल संस्थाले सहयोग गर्दै आएको परिणाम स्वरूप सदस्यहरूको अवस्थामा पनि राम्रो सुधार हुँदै गएको महसुस गर्न सकिन्छ। हाल संस्थाले 268वटा समूह निर्माण गरी आफ्ना कार्यक्रमहरू सोही समूह मार्फत सञ्चालन गर्दै आइरहेको छ। संस्थामा करिब 1700 सदस्यहरू रहेका छन्। समयानुकूल प्रविधिको प्रयोगतर्फ पनि संस्थाले प्रयास गर्दै आएको पाइन्छ। मुख्य रूपले कृषिको व्यावसायिक विकास मार्फत सदस्यहरूको अवस्था सुधारमा ध्यान पुर्याई कार्य गर्दै आएको यस संस्थाले सुरुवाती समयमा केही अप्ठ्यारोको सामना गर्नु परे पनि हाल धेरै राम्रो सुधार हुँदै गएको भनाइ छ।
यो असाध्यै पछाडि परेको किसानहरू चाहिँ यहाँ चाहिँ अब चाहिँ तपाईँको साहु महाजनको चाहिँ ऋणमा चाहिँ भर पर्नु पर्ने अनि यहाँ कुनै ब्याङ्कमा कुनै पहुँच नभएका मान्छेहरू र हामीले यहाँ सहकारी संस्थाहरू चाहिँ स्थापना गरेपछि अब खास गरिकन अब यहाँका गरिब किसानहरूलाई समेटेर समूहगत रूपमा चाहिँ हामीले चाहिँ उनीहरूसँगै बचत गर्ने र बचत गरेर त्यो लगानी फेरि उनीहरूलाई नै लगानी गर्ने र सानो सानो समस्याहरूलाई साहु महाजनसँग पैसा माग्न जानु नपर्ने स्थितिबाट चाहिँ हामीले सुरु गर्दै गयौँ र त्यही क्रम चाहिँ बढ्दै बढ्दै गएर अहिले चाहिँ लगभग अब 18-20 वर्षको दौरानमा हामीले अहिले चाहिँ संस्था पनि अब चाहिँ अलिकति मजबुत पनि भइसक्यो, सदस्यहरू पनि बढ्दै गएर अब हामीले 10-15 लाख 20 लाखसम्म त सामान्य रूपमा चाहिँ हामीले दिन सक्छौँ। र यो लघु कर्जा र उद्यमी बनाउने किसानहरूलाई बन्न चाहनेहरूलाई चाहिँ हामीले 50 लाखसम्म चाहिँ हामीले लगानी गर्न सक्छौँ। अहिले हाम्रो लगभग हिसाब गर्दाखेरिमा चाहिँ 60-65% चाहिँ हाम्रो आन्तरिक पुँजी छ र 40% जति लगभग चाहिँ हामीले बाहिर हाम्रै साना किसान लघु वित्तीय संस्थाबाट चाहिँ हामीले ऋण कारोबार गरेर अनि सदस्यहरूलाई चाहिँ लगानी गर्छौँ।
संस्थाले पुरातन सोचबाट माथि उठेर महिलाको अवस्था सुधारमा पनि धेरै हदसम्म सकारात्मक परिवर्तन ल्याउन सकेको भनाइ पनि छ। संस्थाले आफ्नो नियमित कार्यहरू सँगसँगै कृषि उपजको बजारीकरणलाई अझ सहज बनाउन कृषि उपज संकलन केन्द्रको स्थापना गर्ने पनि सोच लिएको पाइन्छ। यसको साथै कृषि प्रयोगशाला अनि व्यावसायिक कृषिका लागि आवश्यक सामग्री सहज रूपमा उपलब्ध गराउन कृषि पसल सञ्चालन गर्ने पनि ध्येय लिएको पाइन्छ।
हाम्रो योजना चाहिँ त्यही हाम्रो त्यो 25 कट्ठा जग्गा जोडेको छ नि संस्थाले, त्यही संस्थाको जग्गामा चाहिँ एउटा त्यो कृषि प्रयोगशाला खोल्न विचार हामी गरिरहेछौँ। अनि एउटा चाहिँ हाम्रो यहाँ चाहिँ तरकारी खेती धेरै भइरहेछ, अनि त्यही एउटा बजारीकरण खोल्नको लागि हामी कसरी त्यो सङ्घ मार्फत खोलौँ कि अब जहाँबाट सुविधा लिएर खोलौँ कि जस्तो यो पनि योजना हामी गरिरहेछौँ। किनकि हाम्रो यो किसानहरू धेरै तरकारी खेती गरिरहेछ, तिनीहरूको बजारीकरण अलि अप्ठ्यारो परिरहेछ। अब त्यसैको लागि हामी पनि यो पनि योजना पनि गरिरहेछौँ।
बारा जिल्लाको जीतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 19 इनरवा सिरामा रहेको साना किसान कृषि सहकारी संस्थाले आफ्नो करिब 18 वर्षको यात्रामा प्राप्त गरेका प्रयासहरू र त्यसबाट मिलेको उपलब्धिलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। बारा जिल्लाको जीतपुर सिमरा उपमहानगरपालिका क्षेत्रभित्र रहेका अन्य विभिन्न सहकारी संस्थाका अवस्था र क्रियाकलापका बारेमा पनि जानकारी गराउने ध्येयका साथ हामीले नगर उपप्रमुखसँग पनि कुराकानी गरेका छौं।
यो राज्यको तीन खम्बे जुन नीति छ नि, त्यो नीति अन्तर्गतको एउटा प्रमुख खम्बाको रूपमा देखिएको सहकारी, यसको प्रभाव हाम्रो जीतपुर सिमरा उपमहानगरपालिकामा पनि अत्यन्त जनस्तरसम्म गएको राम्रो सकारात्मक प्रभावको रूपमा मैले बुझेको छु। अहिले हाम्रो उपमहानगरको रेकर्डमा करिब करिब 95 देखि 100 वटासम्म संस्था दर्ता भएका सहकारीहरू हामीसँग छन् र त्यसमा चलायमान संस्थाहरू भनेको करिब करिब 55 देखि 60 वटा अहिले चलायमान अवस्थामा देखिन्छ। अनि अब ती चलायमान मध्येका पनि सबै बराबरमा छैनन् र तिनी चाहिँ ती मध्येका पनि कतिपय बढी सक्रिय, बढी प्रभावकारी, हैन, बढी सेवा प्रवाह हुने खालका उत्पादनसँग जोडिएका कृषि भन्ने बित्तिकै खास गरिकन ऋण बचत तथा ऋणमा मात्रै नभएर यो हामीसँग उपमहानगरपालिकाभित्र मोटामोटी कृषिसँग जोडिएका 6वटा सहकारीहरू छन् जुन अत्यन्त तल ग्राउन्ड लेभलमा गएर जनतासँग भिजेर काम गरिरहनु भएको संस्थाहरू पनि हुनुहुन्छ र यसले यहाँका नागरिकहरूको जीवनस्तर उठाउने क्रममा, राम्रो बनाउने क्रममा चाहिँ ठुलो भूमिका खेलेको मैले महसुस गरेको छु।
उत्पादनसँग जोडिएको। अब खास गरी यहाँले भन्नुभइरहेछ लगभग लगभग 100वटा जति संस्था दर्ता छन्, आधी जति चाहिँ चलायमान छन्, आधी जति निष्क्रिय छन्।
हजुर हजुर।
अब स्थानीय सरकारले राम्रा सहकारीलाई के गर्छ र निष्क्रियलाई चाहिँ के गर्ने योजना छ?
नियमन अलिक कडा रूपमा गर्ने र उनीहरूको सम्भावना के छ, चलायमानको अवस्थामा उनीहरू पुनः आउने स्थिति हो कि होइन, छ कि छैन, त्यसको यकिन गरेर चलायमान हुने अवस्थामा भएकालाई होस्टेमा हैँसे गर्ने, अगाडि बढाउने पनि र जो त्यो अवस्थामा देखिँदैनन् तिनलाई चाहिँ हामीले खारेजीको अभियानमा लिएर जानुको हामीसँग विकल्प छैन। र खास गरिकन चलायमान भएका हाम्रा उपमहानगरपालिकाभित्रका जुन सहकारीहरू छन् ती सहकारीहरूलाई पनि अझ वैज्ञानिक ढङ्गले भनौँ, अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि के गर्न सकिन्छ। गत वर्ष हामीले 5 दिने यो लेखासँग सम्बन्धित ट्रेनिङहरू पनि चलायौँ, उपमहानगरकै तर्फबाट चलायौँ। विभिन्न खाले भ्रमणसँग जोडिएका अवलोकनका कुराहरूमा पनि हामी जोडिन्छौँ र खास गरिकन स्थानीय सरकारको यो संस्थाहरूमाथि गर्नुपर्ने जुन नियमन छ, नियमन त्यसपछिबाट उहाँहरूलाई दिनुपर्ने सुझावका कुराहरू, ती कुराहरूमा हामी एकदमै लागिराखेका छौँ।
अब एउटा स्थानीय सरकारको नाताले अभिभावक पनि हो यो क्षेत्रको, हाम्रा सहकारी कर्मीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब खास गरिकन अलिकति यो सहकारीको जिम्मेवारीमा उपप्रमुखको नाताले मेरो भूमिका अलिक बढी हुने रहेछ, अनुगमन र नियमन मेरो फाँट अलि अलि पर्दो रहेछ। त्यसमा चाहिँ नि सकभर कमी नहोस् भन्नका लागि मैले नियमित त्यसरी विभिन्न संस्थाहरूमा हेर्ने हिँड्ने गरेको छु र आफूले देखेका कुराहरूलाई भन्ने गरेको छु। र मेरो एउटै कुरा के हो भने कुरा धेरै गरेर हुँदैन, काम गर्ने सवालमा तपाईँलाई ठोस यो गर्न पाए हुन्थ्यो भन्ने लागेका कुरा सेयर गर्नुहोस्। नीति नियमले दिए भएसम्मका कुरामा उपमहानगरपालिका सहकारी संस्थाहरूलाई साथ र सहयोग दिन तयार छ।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@ncdb.gov.np, website www.ncdb.gov.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाई आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, जय सहकारी।